नमस्कार हजुर, तपाईँसँग श्रम संस्कृति पार्कमा फेरि भेट भयो।
हजुर नमस्कार। हजुर हजुर
यहाँ तलतिर हेरिरहँदाखेरि केही कुरा जानकारीको लागि पनि केही कुरा लिन भनेर हो।
हजुर। यो खास पुरानो त्यो हाम्रो प्लम कङ्क्रिट वाल छ नि, त्यो वाललाई चाहिँ अलिकति असर गर्छ कि भनेर त्यहाँ हामीले प्लम कङ्क्रिट ढलानै गर्नुपर्ने थियो।
हजुर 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 हजुर
तर त्यो ढलान गर्नुलाई चाहिँ तपाईँ चाहिँ यो पानीले दिएन।
अँ
यो 2 दिन 3 दिन 4 दिन बिराएर तपाईँ पानी परिराख्ने, अनि पानी परिराख्ने भएकोले गर्दाखेरि तपाईँ चाहिँ पानीको स्रोत बढाएछ।
हजुर हजुर
अब बढेपछि पानी आएको आएकै त्यसमा ढलान गर्नु मिलेन होइन।
हजुर
अनि त्यो भएकोले गर्दा हामीले त्यहाँको चलुवा ढुङ्गा चाहिँ जो जो बाहिर बाहिर थियो ढुङ्गा, त्यो जुन त्यो मुनिबाट बसेको छ त्यो नजिक नजिक बसेको नि त्यो ढुङ्गा निकाल्नु भएन होइन।
हजुर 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 हजुर
त्यो भएर चलुवा ढुङ्गा चाहिँ हामीले ल्याएर त्यहाँ कुनामा हामीले लगाइसकेको छौँ। त्यति भएपछि तपाईँ चाहिँ यहाँदेखि झर्दाखेरि डाइरेक्ट पानीले हान्दाखेरि कुनापट्टि त्यो खाँदैन होइन।
अँ खाँदैन।
त्यो भएकोले गर्दा हामीले त्यसलाई सेभ गरिसकेको छौँ। केही समयपछि फेरि हिउँदोमा नै अब यतिको भएपछि त तपाईँ चाहिँ अर्को हिउँद त मजाले थाम्छ होइन।
हजुर
अनि त्यो हिउँदोमा चाहिँ फेरि तपाईँ चाहिँ त्यो ढुङ्गालाई नै हामीले फेरि एउटा सोलिङ जस्तो मानेर त्यही साइडमा फेरि तपाईँ चाहिँ अलिक खनेर त्यसलाई चाहिँ प्लम कङ्क्रिट ढलान चाहिँ स्लोप गरिदियो भनेदेखि अझै दह्रो हुन्छ।
हजुर।
त्यो आइडियाहरू हामीलाई आइसकेको छ होइन। र यो हिजो बनाइसकेको छौँ, यो देखिरहनु भएको छ।
यो जस्तै हजुरले नि दाजु, अब यो पूर्णतया यो पुल संरक्षणको निम्ति भनौँ या श्रम संस्कृति पार्क संरक्षणको निम्ति विशेषतः यो जुन काम गरेर आउनुभयो नि, यो अत्यन्तै हेर्दाखेरि जस्तो भए पनि एउटा ठुलै ठेकदारले गरेको काम जस्तो देखिन्छ हेर्दा चाहिँ, होइन?
हजुर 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 एकदम यो हजुर होइन, यो हेर्दा भन्दा पनि यो तपाईँको एकदमै कठिन हो।
यो अनुभव कस्तो रह्यो तपाईँको?
श्रमदानबाट गर्नु भनेको तपाईँ चाहिँ यत्रो काम गर्नु भनेको तपाईँ चाहिँ मैले नभनिकन हुँदैन, भनेन भने कसैलाई थाहा हुँदैन।
हजुर अँ अँ हो
त्यो भएकोले गर्दा हामीले प्रचार गर्नु नै पर्छ।
हजुर
र श्रमदान मध्येको तपाईँ चाहिँ अहिलेसम्मको 3 साल मैले श्रमदान गरेँ। 3 साल श्रमदान गर्दै गर्दाखेरि तपाईँ चाहिँ यो जतिको हार्ड र तपाईँ चाहिँ एकदमै मुस्किल काम चाहिँ अरू कुनै पनि हुँदैन। यसमा तपाईँको अब ठेकदार हुनुहुन्न, ठेकदार नभएपछि तपाईँ चाहिँ ठेकदारको सामग्री जुटाउनु नै एकदमै मुस्किल। अनि तपाईँ चाहिँ अझै हाम्रो श्रमदाता नै हुनुहुन्थ्यो हाम्रो हार्डवेयरमा, हाम्रो नवीन भाइ के अरे देउराली हार्डवेयरबाट हुनुहुन्छ उहाँ।
हजुर
उहाँले हामीलाई सबै कुरो सुरुदेखि नै उधारो दिनुभएकोले गर्दाखेरि यो काम चल्यो। किनभने प्रक्रिया पुर्याउनु गाह्रो छ। तपाईँ चाहिँ यो भनौँ न सरकारी कागजी कारबाहीहरू त्यो भनौँ न प्रक्रिया पुर्याउनु गाह्रो, प्रक्रिया पुऱ्याएर मात्रै अनि त्यहाँदेखि त्यो पैसा निस्किन्छ।
हजुर हजुर
त्यो ननिस्किने भएकोले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ हामीलाई एकदमै उधारो दिने मान्छे नै चाहिने र उहाँले दिनुभएको उधारो हामीलाई होइन। अब जब अब प्रक्रिया सकियो, अब हामी प्रक्रिया अगाडि बढाउँछौँ।
हजुर
अगाडि बढाउनुलाई पनि अब किनभने अलिकति केही समयहरू चाहिँ लाग्छ नै होइन। त्यो भएकोले गर्दा उहाँलाई धेरै धेरै अब भनौँ न धन्यवाद त अब यो देशको लागि हो, धरानको लागि हो, उहाँ पनि धरानवासी नै हुनुहुन्छ। त्यो भएकोले गर्दाखेरि धन्यवादको पात्र चाहिँ अलिक बन्नुहुन्न भन्ने एउटा भनौँ न हामी सबै एउटै भएकोले र पनि मेरो तर्फबाट र हाम्रो जति पनि श्रमदाताहरू मनका धनीहरू आउनुभएको थियो र मेरो श्रम संस्कृति पार्क तटबन्धन तथा पुल संरक्षणको हामी जति पनि समिति छौँ 19जना, सबैबाट उहाँलाई धेरै धेरै धन्यवाद पनि म भन्न चाहन्छु आफ्नो व्यक्तिगत तर्फबाट पनि। र यहाँनिर तपाईँ जाने यो पुरानो जस्तो देखिन्छ, यो तपाईँ जाने यति ठुल्ठुलो ढुङ्गा बोक्नु पऱ्यो यहाँ होइन।
ओहो ओहो हजुर हजुर
र यहाँ सामान तपाईँ जाने पारीदेखि नै आज हाम्रो त्यो जुन मिक्सचर छ, मिक्सचर तल हाम्रो गोलघर बहुभाषिक पाठशालामा त्यहाँ केही फेरि प्लम कङ्क्रिट वालहरू नै बनाउनु पर्ने छ भोलि होइन।
हजुर हजुर हजुर
त्यो भएकोले गर्दाखेरि अघि लानुभएको छ। त्यहाँदेखि जति पनि मालहरू हुन्छ यहाँ ओसार्नु पर्ने।
हजुर
अनि यो तल्लो पल्लो चाहिँ त्यो ढलान देखाउनु सेतो ढलान छ नि, त्यो ढलान भनेको तपाईँ चाहिँ लगभग तपाईँ चाहिँ त्यो पल्लो वालसँग 30 फुट चाहिँ तपाईँ चाहिँ मतलब गहिरो थियो कि तल के एकदमै पुरै पानी खाएको गहिरो।
हजुर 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 हजुर
अनि त्यसलाई पनि तपाईँ चाहिँ पारीबाट माल मिटर ल्याउनलाई एकदमै समस्या भयो। लगभग यहाँ मात्रै तपाईँ चाहिँ 500जना जस्तो हाम्रो श्रमिक लागेछ भनेपछि तपाईँको हिसाब किताब परेछ। र त्यो पल्लो जुन हामीले वाल चाहिँ किन लायौँ भन्दाखेरि तपाईँको ठुलो पानी आउँदाखेरि पोहोर जस्तो पानी आयो भनेदेखि यहाँदेखि जाँदै ठुलो पानी फेरि उता त्यो जुन बाँस रोपेको छ नि त्यतापट्टि गयो भने चाहिँ तपाईँ जाने फेरि कटन भएर त्यहाँ पहिरो जाने सम्भावना हुन्छ भनेर चाहिँ यो वाल लाग्छौँ।
हजुर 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 ओहो ओहो
र त्यो वालदेखि उता पनि ढलान देख्नुभएको छ, त्यो पनि एकदमै गुणस्तरीय, तपाईँ जाने उता र पहिरो नझरोस् भनेर तपाईँ त्यहाँ पनि हामीले वाल लागेको छौँ।
हजुर नजरोस्।
भनेपछि कतिसम्मको अब गुणस्तरीय अथवा कतिसम्मको दह्रो चाहिँ हामीले
त्यो तपाईँको पछाडि देखिएको जुन छ वाल सेतु, त्यो पनि तपाईँकै नेतृत्वमा।
हजुर त्यो पनि हो, हजुर त्यो पनि हो। अनि यता तपाईँ जाने यो जुन के अरे ग्याबिङ जाली छ नि, त्यो ग्याबिङ जाली वारीदेखि पारी त्यो बाँस रोपेको छ नि केरादेखि चाहिँ, त्यो केरा घारीदेखि नै तपाईँ दुलो परेको थियो।
हजुर हजुर अँ अँ
त्यहाँदेखि नै माल लाएर तपाईँ चाहिँ उता हाउसपेटी जस्तो तपाईँ चाहिँ हामीले 2 फुट उता निकालेपछि त्यति भइसकेपछि तपाईँ चाहिँ त्यो कुनै पनि जस्तै भल्लायो भने तपाईँले त्यसलाई लानु सक्दैन। किनभने लानुको लागि त एकदमै ठुलो माथिबाट पानी आएको छ भने ढुङ्गाले हान्यो भने मात्रै लाने हो नि त।
सक्दैन।
किनभने हामी पहाडी भेगमा हुर्केको मान्छे, हामीलाई थाहा छ पानी कसरी आउँछ भन्ने।
हजुर हजुर
त्यो तपाईँ चाहिँ लगभग लगभग अब सिमेन्टको आयु कति हुन्छ त्यो आयुसम्म त्यो खप्छ एकदमै होइन।
हजुर
अनि त्यो जुन मिनी हाइड्रो पावर छ त्यो हाइड्रो पावरमा तपाईँ चाहिँ हामीले 3 फुट हाइट 50 फिट लम्बाइ तपाईँ चाहिँ त्यहाँ पनि गरेको छौँ होइन।
एकदम खप्छ। अँ
त्यो पनि तपाईँ चाहिँ त्यसको सिमेन्टको आयु जति छ त्यतिसम्म तपाईँ जाने केही हुँदैन। जस्तो कि अब 3 वर्ष मात्रै आयु त होइन होला नि त। यो टोइलेट अघि पनि मैले हाम्रो एकजना हाम्रो सरलाई मैले देखाइसकेको छु, त्यहाँ तपाईँ चाहिँ अहिले नै बर्बर झर्ने भइसकेको छ।
अँ
भनौँ न 1 करोड 25 लाख समथिङको तपाईँ चाहिँ 3 ठाउँमा टेन्डर पारेको छ त्यो उहाँ जो ठेकदार हुनुहुन्थ्यो त्यो अहिलेदेखि नै बर्बर झर्न थालेको छ। भनेपछिदेखि तपाईँ चाहिँ एक साल झन् 2-3 साल भयो होला त्यो भनौँ न टोइलेटलाई हस्तान्तरण नगरलाई गरेको। भनेपछि अहिलेदेखि नै तपाईँ चाहिँ त्यसरी भतिन्छ भनेदेखि पहिला अब तपाईँ चाहिँ गुणस्तरीय काम हुन्थ्यो रहेछ त, तर यो काम चाहिँ तपाईँ चाहिँ गुणस्तरीय चाहिँ किन नगरेको होला भन्ने मलाई के एकदमै म अहिले सम्झिन्छु।
यो नि जस्तै सर, अब तपाईँको यो अनुभवमा जुन काम तपाईँले यस्तो दह्रो गरी गर्नुभएको छ र अझै यसको रिजल्ट त केही वर्ष पछाडि हो कि होइन भन्ने त झन् थाहा भइहाल्छ होइन, अझै रिजल्ट आउन बाँकी छ।
हजुर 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 एकदम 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 हजुर एकदम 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 हजुर हजुर हजुर
तैपनि हेरिरहँदा र तपाईँहरूले गरिराख्नु भएको काम गरिरहँदाखेरि अत्यन्तै गुणस्तरीय काम गर्नुभएको छ।
भनौँ न यो
यसमा चाहिँ श्रमदानको या भनौँ योगदान नभएको भए यो कतिको चाहिँ काम होला अनुमानमा?
यो त तपाईँको 1.5 करोड बेगर त काम गर्नु गाह्रै हुन्थ्यो ठेकदारलाई चाहिँ।
गाह्रो छ
किनभने तपाईँको हेर्नु न यो वाल लाउँदाखेरि माथि तपाईँ चाहिँ माल बनाएर तल झार्नुपर्ने, ढुङ्गा गिटी बालुवा सिमेन्ट बनाएर तपाईँको माथिदेखि तल झार्दाखेरि तपाईँ चाहिँ कतिजना चाहिँ श्रमिक लाग्यो होला त, कति गाह्रो भयो होला त।
पुरै पुरै। अँ
अझै हामीले त तपाईँ चाहिँ चाङ बनाएर अब अलिकति आइडिया त लाउनु पऱ्यो नि त होइन, चाङ बनाएर माथिदेखि सिमेन्ट बालुवा बनाएर चाहिँ माल बनाएर चाहिँ तपाईँको चाहिँ सुल्काएको होइन।
अब यो जुन तपाईँले भन्नुभयो नि देखिरहेको जुन येलो कलरको
हजुर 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 वासरुम हाम्रो हजुर
जुन वासरुम छ, सरासरी यहाँ त भ्रष्टाचार देखिन्छ त, नीतिगत भ्रष्टाचार।
सिधै सिधै नि तपाईँको चाहिँ अब किनभनेदेखि 3 साल मात्रै त सिमेन्टको आयु त होइन होला नि त होइन।
होइन, हुँदैन।
3 साल मात्रै नभएकोले गर्दाखेरि तपाईँको लगभग 3 साल भयो होला त्यो हस्तान्तरण गरेको नगरलाई होइन।
हजुर।
एनिवे मलाई थाहा भएन होला, अलिक ज्यादा पनि हुनसक्ला, माफ गर्नु होला।
आहा आहा।
कमसेकम 10-15 वर्ष त भएको छैन नि त, 10-15 वर्ष त खप्नुपर्ने हो नि त, छैन नि त अहिले तपाईँको बर्बर झर्ने भइसकेको छ नि त।
यो बनिनुमा पनि यहाँ त पूर्ण रूपमा इन्जिनियरहरू हुनुहुन्छ होइन, उहाँहरूले हेरेर अन्तत सबै प्रक्रिया पुर्याएर मात्रै पास हुन्छ।
एकदम एकदम होइन, सिधै भयो, सिधै अब हजुरले भन्दै गर्दाखेरि पनि म बिचमा बोलिहालेँ। सिधै भन्नुपर्दाखेरि तपाईँ जाने जब बजेट छुट्टिने बित्तिकै तपाईँ जाने जसले छुट्याएको छ त्यहाँदेखि अब तपाईँको चाहिँ कति पर्सेन्ट उसलाई छुट्याउनु पर्ने, त्यहाँदेखि फेरि दादालाई पनि छुट्याउनु पर्ने, यतातिर को कोलाई छुट्याउँदै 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 ठेकदारलाई पनि गाह्रै भएर तपाईँ जाने बनाउनै पर्यो।
अँ
न त फेरि तपाईँ जाने त्यो पास भएन भने त तपाईँ जाने पैसा आउँदैन होइन।
आउँदैन।
अनि तपाईँ जाने कम्ती मालमिटर लाएर मालमिटर राम्रो नमिलाएर पनि खडा त गर्नु पऱ्यो नि त, उभ्याउनु त पऱ्यो नि त।
पर्यो।
त्यो भएर उ भएको हो कि यो तपाईँ जाने यो तपाईँ जाने हिजोको दिनदेखि तपाईँ जाने यो भ्रष्टाचार दलालहरूले गर्दाखेरि हो नि त। विकास गर्ने भए त तपाईँ जाने अनि 46 सालदेखि तपाईँ जाने नेपाललाई बनाउनुपर्छ, हामीले तपाईँ जाने विकासका आशावादी मात्रै भइयो होइन, अनि विकास भएको छैन। विकास चाहियो भनेर चाहिँ तपाईँ कसैले तपाईँ जाने राजावादीले तपाईँ जाने हिजोको दिनमा काम गरेन होइन, राणा शासनले काम गरेन भनेर नै दल जन्मेको होइन र पार्टी जन्मेको होइन र, तर काम चाहिँ के गर्नुभयो त उहाँले चाहिँ होइन?
अब यसै हजुर। अँ अँ अँ।
प्रश्न म गर्न चाहन्छु। अरू राज शासन नै रहेको भए पनि तपाईँको अलिकति केही भनौँ न अहिले जस्तो सामासददेखि लिएर जनप्रतिनिधिदेखि लिएर तपाईँ चाहिँ दुनियाँलाई तपाईँ चाहिँ सेलेरी त दिनु पर्दैन थियो नि त।
उहुँ,
त्यो भएकोले गर्दाखेरि म चाहिँ भन्छु त्यो बेला नै अलिक कम्ती चाहिँ खर्च हुन्थ्यो रहेछ राज्यको ट्याक्स चाहिँ होइन। अहिले त तपाईँले राज्यको ट्याक्स त को कोलाई दिनुपर्ने भन्नु त, भनौँ न हाम्रो ट्याक्स हामीले तिरेको, मैले पटक पटक भनेको थिएँ जन्मिएदेखि मर्दाखेरिसम्मको म दुईवटा मात्रै भन्छु, जन्मिँदा पनि जन्मदर्ता पनि तपाईँ चाहिँ हामीले ट्याक्स दिनु पऱ्यो, मर्दाखेरि पनि मृत्यु दर्ताको पनि तपाईँ चाहिँ ट्याक्स दिनु पऱ्यो।
उहुँ, अँ।
भनेदेखि जन्मिँदादेखिको मर्दासम्मको ट्याक्स तिर्ने हामी जनता, तर एस मज गर्ने चाहिँ तपाईँ चाहिँ भ्रष्टाचारी दलाल नेताहरू होइन।
पछिल्लो समयमा त हेर्ने हो भने जन्मिन साथै 88,000 ऋण बोकेर जन्मिनुपर्छ, किनभने देश ऋणमा छ।
एकदम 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 एकदम। अहिले तपाईँ चाहिँ यो ग्रे लेभल कि के भन्दो रहेछ नि होइन, त्यो त गइसकेको छ।
ग्रे हजुर मा गइसकेको छ नेपाल। हजुर हजुर।
अब तपाईँको ब्ल्याकमा गएपछि त्यहाँदेखि तपाईँ चाहिँ भ्रष्टाचारले पनि ऋण पनि पाएन, बरु नदियोस् आनन्द हुन्थ्यो कि। म त घरिघरि सम्झिन्थेँ कि म इन्डियामा नोकरी गर्दाखेरि पनि यस्तो सम्झिन्थेँ कि बरु नाथो पहिला अङ्ग्रेजको पालामा हाम्रो पुर्खाहरू चाहिँ साहसी नभएको भएदेखि विकास त गरेर जान्थ्यो नि त होइन त भन्नु त।
उहुँ, उहुँ,
ठाउँ ठाउँमा तपाईँ चाहिँ कुना कुनामा तपाईँ चाहिँ पहाडी भेगमा तपाईँ चाहिँ गाडी पुऱ्याइन्थ्यो पहिल्यै, आज तपाईँ चाहिँ हेरौँ न इन्डियालाई, अङ्ग्रेजले तपाईँ चाहिँ इन्डियामा शासन नगरेको भएदेखि इन्डिया यहाँ माथिसम्म कहाँ पुग्थ्यो त? दार्जिलिङको टपमा रेल पुऱ्याउने नै अङ्ग्रेजले पुऱ्याएको होइन र? होइन
अङ्ग्रेजले पुरै हुन त त्यस विषयमा छुट्टै बहस होला।
होइन, अलिकति मैले चाहिँ भन्नु खोजेँ कहिले कहिले यसो दुःख लाग्छ कि मलाई के हाम्रो भ्रष्टाचार नेताहरूले चाहिँ विकास नगर्दाखेरि चाहिँ बरु अङ्ग्रेजले लिएको भएदेखि विकास पहिल्यै भइसक्थ्यो भन्ने एउटा मेरो कल्पना मात्रै हो होइन।
हजुर हजुर। अँ, हुन्थ्यो कि भन्ने। अँ,
तर त्यसरी तपाईँ चाहिँ हाम्रो नामै के अरे हारेर चाहिँ तपाईँ चाहिँ एउटा अरूले शासन गरेको त राम्रो होइन।
होइन होइन।
तर पनि तपाईँ चाहिँ नेपाललाई र हाम्रो नेपालीलाई र नेपालको माटोलाई माया गर्ने जनप्रतिनिधिदेखि लिएर तपाईँ चाहिँ भनौँ न माननीयदेखि लिएर तपाईँ चाहिँ सांसददेखि लिएर तपाईँ चाहिँ मन्त्रीहरू पनि कोही पनि भएन कि। धरान तपाईँ चाहिँ एक नम्बर प्रदेशलाई माया नगर्नुहोस् न, र एक नम्बर प्रदेशमा के गर्नुभयो त? तपाईँले नाम राखेर जानुभयो त होइन? त्यो भन्न चाहन्छु कि म उहाँहरूलाई चाहिँ, उहाँहरूलाई मैले एउटा विरोध गरेको होइन, उहाँहरूको म के अरे एउटा विरोधी होइन, तर पनि गर्नुभयो के त?
अँ,
कमसेकम तपाईँ चाहिँ एउटा मुख्यमन्त्री भनेको त तपाईँ चाहिँ पहिलो मुख्यमन्त्री तपाईँ होइन, प्रदेश छुटिँदै गर्दाको पहिलो मुख्यमन्त्री होइन, शेरधन राई त हुँदैन पहिलो मुख्यमन्त्री त उहाँ।
अँ अँ अँ।
अनि तपाईँ चाहिँ उहाँले तपाईँको पहिलो मुख्यमन्त्री हुँदै गर्दा चाहिँ इतिहास के छोडेर जानुभयो त? उहाँको पिँढीहरू उहाँको दर्शनतानलाई के पढ्ने त भोलि होइन? छँदै त छैन, रिसेटलमेन्टबाट डिलिट भएपछि के पढ्नु र होइन?
यो नि जस्तै हजुर, यो थुप्रै जनतामा आक्रोश त देखिन्छ नै, राजनैतिक वितृष्णा छँदैछ।
त्यो भएकोले गर्दाखेरि हजुर हजुर
झन् अब तपाईँ त यतिका चाहिँ हरेक कुरामा अपडेट राख्नुहुने, हरेक विषयलाई नजिकबाट निहाल्नुहुने श्रमदाता मात्रै होइन, तपाईँ यो देशको एक सच्चा नागरिक, त्यसमाथि तपाईँ पूर्ण रूपमा पहिले सरकारी जागिरै
हजुर
अनुभव गरेर आइसक्नु भएको हिरो पनि हुनुहुन्छ।
हजुर
त्यो देशको लागि त हिरो हो नि त, सैनिक बनेको त होइन।
त्यो भनौँ न, हो हो हो, किनभने त्यतिखेर हामी कारगिलमा वार गर्दाखेरि अमिताभ बच्चन जी अनि तपाईँ चाहिँ गोविन्दजी, अक्षय कुमारजीहरू उहाँ पुगेर चाहिँ तपाईँ चाहिँ एक्चुअलमा हामी भनेको रिलको हिरो हो होइन, एक्चुअल ग्राउन्डको सच्चा हिरो चाहिँ तपाईँहरू हो भनेर हामीलाई पनि भन्नुभएको थियो त्यतिखेर।
अँ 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 अँ। त्यो हो पनि, त्यसरी गरेर आउनुभएको तपाईँ होइन।
हो हजुर
अब यो यत्रो जस्तै तपाईँको नेतृत्वमा त धरानमा त थुप्रै संरचनाहरू निर्माण भइसकेको छ।
हजुर हजुर हजुर
यो त हामीले हेरिरहँदाखेरि पनि जति योजनामा यो मतलब जति पैसामा यो काम सम्पन्न गर्नुभएको छ त्यतिमा त हुँदैन नि त यो त, श्रमदान नभएको भए।
हजुर हुँदैन। तर श्रमदान नभए त यो त हुँदैन हुँदैन नि, हुँदैन।
हुन त श्रमदानको केही पर्सेन्ट चाहिँ छुटिन्छ, छुटाएकै हुन्छ योजनामा छ।
होइन, 1,40,000 समथिङ छुटेको छ।
अँ अँ
तर त्यो त तपाईँ जाने त्यो सिसी फाल्नु भन्छ नि, हाम्रो किराँत संस्कार अनुसार त्यो कलेजोलाई यसरी सिसी फाल्नु भन्छ नि, सानो टुक्रो सिसी फाल्नु पनि पुग्दैन क्या त्यो के होइन।
त्यो हुँदैन। अँ अह सिसी फाल्ने। अँ पुग्दैन।
जस्तो कि मैले किराँत राई आएका वडा कार्य समिति धरान 11 को तपाईँ चाहिँ साकेला थान पनि मैले श्रमदानबाटै गरेको कि, श्रमदानबाटै मैले गरेको हो त्यो 11को साकेला थान पनि के श्रमदानबाटै हो।
11को साकेला थान भनेपछि त इमान्दारितापूर्वक जति बजेट छुटेको छ, नगरको बजेट भनौँ, त्यो बजेट तपाईँ हाम्रो सबैको हो।
हजुर हजुर
धरान विकास हुनु नेपालको कुनै भाग विकास हुनु हो, त्यसैले यो नेपाल विकास हुनु नै हो। यसो हेरिरहँदाखेरि त्यो तपाईँले जस्तै अहिलेसम्म गर्नुभएको हरेक अभियानबाट त के चाहिँ प्रश्न देखिन्छ भने काम गर्दाखेरि चाहिँ सकिने रहेछ होइन, 20 लाखको काम कति हुने रहेछ, 1 करोडको काम पूर्ण रूपमा गर्दा कति हुने रहेछ, त्यो त प्रश्न थाहा भइसक्यो नि त होइन।
हो एकदम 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 कति हुँदो रहेछ त्यो त अब त थाहा भइसक्यो। र म चाहिँ के भन्न चाहन्छु, सबै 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 जनताहरूलाई म नेपाली भाषीहरूलाई चाहिँ म के आह्वान गर्न चाहन्छु भनेदेखि मैले गरेको अनुभव र मैले गरेको काम होइन, एकजना व्यक्तिले तपाईँ चाहिँ यत्रो ठुलो काम गर्न सकिन्छ भनेदेखि सबै जागरुक भइयो भनेदेखि तपाईँ चाहिँ यो देश बनाउनु लागि 10 वर्ष मात्रै लाग्छ कि।
हजुर हजुर।
10 वर्षमा तपाईँ चाहिँ हामीले छुट्टै तपाईँ चाहिँ नेपाललाई हामीले काया पल्ट्न सकिन्छ कि। त्यो भएकोले गर्दाखेरि हाम्रो धरानवासीहरू जति पनि हुनुहुन्छ, हाम्रो मेयर साहबको तपाईँ चाहिँ अब 2 वर्ष ड्युरेसन छ, 2 वर्ष ड्युरेसनमा तपाईँ चाहिँ 6-7 महिना तपाईँ चाहिँ अब चुनावी माहौल होला, त्यतिखेर काम गर्नु अलिकति असमर्थै होला होइन।
हो, हजुर
15 भनौँ 14 महिना 12 महिना अब भनौँ 1 वर्षै रहेछ। अब 1 वर्षभित्र तपाईँ चाहिँ हामीले चाहियो भनेदेखि धरानको जति पनि ड्रेन एजिङ बनेको छैन नि सबै बनाउन सकिन्छ के।
हजुर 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 हजुर
तर आफूमा चाहिँ जागरुक हुनु पऱ्यो। जस्तो कि अब नारायण पथमा हामीले 5 दिनमा कसरी बनाएको थियौँ होइन, 5 दिनमा हामीले तपाईँ चाहिँ एकदमै तपाईँ चाहिँ गुणस्तरीय ड्रेन बनाइयो नि होइन, नाला।
हजुर हजुर। ओहो ओहो।
त्यस्तै तपाईँ चाहिँ हामी सबै एकबद्धता भएर तपाईँ चाहिँ हर्क साम्पाङ रिभोल्युसन नेपाल टिम भनेको चाहिँ तपाईँ चाहिँ एउटा देश विकास गर्ने कामको नाम हो त्यो। कतिपय हाम्रै अब समुदायहरू भनौँ न हाम्रै समूहले पनि अब कतिले नबुझेको देख्यो त्यो बेला, यतिखेर त बुझिसक्नु भयो होला। तर हर्क साम्पाङ रिभोल्युसन नेपाल टिममा तपाईँ चाहिँ हामी सबै देशव्यापी लागेर देश विकास गर्ने भनेदेखि एउटा नाम त हो देश विकास गर्नेको होइन। आखिर के बिग्रेको छ र देश विकास गर्ने नाम जो हामीले लाएर चाहिँ हामी काम गर्दैछौँ, यदि त्यो नामबाट तपाईँ चाहिँ भोलिको दिनमा नराम्रो काम भयो भने तपाईँ चाहिँ हामी चेतनशील प्राणी हो, 30 सेकेन्डमा हामीले छोड्ने हो नि त होइन।
तर सङ्गठन विस्तार भएको हिसाबले हेरिरहँदाखेरि र जनताले उहाँले जुन किसिमको साथ दिइरहनु भएको छ, जस्तै इलामकै कुरा पनि गरौँ, एकदमै राम्रो साथ दिएको देखिन्छ होइन। नैतिक समर्थन त जनतामा अत्यधिक धेरै भएको देखिन्छ।
एकदम एकदम
भनेपछि उहाँ चाहिँ यो देशको विकल्पको रूपमा उदाउनु हुने सम्भावना धेरै देखिन्छ होइन? कस्तो लाग्छ हजुरलाई?
होइन, उदाउनु पनि पर्छ, किनभने हाम्रो देशले चाहेको, देशको माटोले चाहेको अनि देशको जनताले चाहेको नै उहाँ नै हो कि। उहाँको अहिलेसम्मको काम हेर्दाखेरि चाहिँ उहाँ नै हो कि। म उहाँसँग 3 वर्ष भयो म हिँडेको र मैले मन पराएको भन्ने होइन कि, म राम्रोलाई राम्रो नराम्रो नराम्रो भन्ने मान्छे हो होइन।
हजुर
मेरो घरकै मेरो भाइ अथवा दाइ अथवा मेरो बाबा त अब हुनुहुन्न होइन, मेरो आमा हुनुहुन्न होइन, मेरो नाना अथवा मेरो के अरे मेरो नानीहरू दुईवटा छोरीहरू अथवा मेरो भतिजले नै काम बिगाऱ्यो भने तैँले काम बिगारिस् सुध्रिनुपर्छ भन्ने मान्छे हो, म सपोर्ट गर्ने मान्छे होइन कि।
हजुर हजुर।
अनि त्यसरी चाहिँ तपाईँ म आफ्नै घरको पनि म मूल्याङ्कन गर्नु सक्ने मान्छे चाहिँ हो। त्यो भएकोले गर्दाखेरि उहाँलाई म के मूल्याङ्कन गर्छु भनेदेखि उहाँ एकदमै देशको लागि तपाईँ चाहिँ चाहिएको एउटा भूमिपुत्र एक मात्रै तपाईँ जनप्रतिनिधि हुनुहुन्छ। उहाँलाई तपाईँ चाहिँ माथिसम्म नै भनौँ न यो देशको माटोले खोजिरहेछ, यो देशले खोजिरहेछ। उहाँले तपाईँ चाहिँ जुन चाल्नुभएको अभियान एकदम सक्सेस बनाउनुपर्छ, हामीले जनता सक्षम हुनु पऱ्यो होइन। र जति पनि तपाईँ चाहिँ हामी नेपाली जनताहरू छौँ होइन, उहाँको एउटा जुन एउटा कामको माध्यम उहाँले बनेर अगाडि बढ्नुभएको छ, उहाँलाई हामीले जहिले पनि भनौँ न सपोर्ट गर्नुपर्छ। जुन दिन उहाँले नराम्रो काम गर्नुहुन्छ फेरि 30 सेकेन्डमा छोड्ने। र दलका साथीहरू पनि म के भन्न चाहन्छु भने पार्टीको साथीहरू पनि आउनुहोस्, हातेमालो गरौँ, हाम्रै लागि हो, हाम्रै दर्शनताको लागि हो। आज तपाईँ चाहिँ यो मैले यत्रो काम गर्दै गर्दाखेरि एक महिना काम गर्दै गर्दाखेरि कति थाकेको छ होइन, त्यो बिचमा मैले कति दुःखहरू कति कष्टहरू मैले झेलेँ, त्यो त श्रमदाता डर छ होइन। तर यो मैले बनाउँदै गर्दाखेरि त तपाईँ चाहिँ 3 लाख जनताको लागि नै हो नि त। मैले त यो जुन पाइप बच्छ भने त तपाईँहरूको लागि पनि हो नि त। तपाईँहरूले विरोध गरिराख्नु भएको छ कति, अब हर्कवाद भन्दै गर्दाखेरि तपाईँहरूलाई मन परेन होइन। हर्कवाद के हो त? जसले तपाईँ चाहिँ यो देशको लागि क्रान्ति विकास गर्नुहुँदैछ त्यसरी चाहिँ उहाँलाई हर्कवाद भन्छौँ क्या हामी चाहिँ। हिजोको दिनमा तपाईँ चाहिँ लेनिनवाद, मार्क्सवाद, तपाईँ चाहिँ समाजवाद के के थियो तपाईँ चाहिँ त्यो आफ्नो ठाउँमा छ, तर काम कसरी गर्नुभयो त उहाँहरूले, विकास के के गर्नुभयो त?
पूर्ण रूपमा
तर अहिले हर्कवादले त तपाईँ चाहिँ एउटा विकासको क्रान्ति तपाईँ चाहिँ लडिराखेको हुन्छ नि त।
हजुर।
वर्ल्ड रेकर्डमा त्यतिकै नाम बसेको हो त। त्यो तपाईँको चाहिँ जङ्गलमा के अरे काठ काटेर के अरे उहाँलाई केस लाउने भन्ने कुरोहरूमा तपाईँ चाहिँ कसैले तपाईँ चाहिँ माथिको गुराँस चिलाउनेको रुख, हामी पाहाडमा जन्मेको मान्छे चिलाउनेको रुख लाएर तपाईँ चाहिँ मधेसमा के अरे रुख काट्यो भन्ने होइन, त्यस्तो काम नगरौँ न यार।
अह
कतिले तपाईँ चाहिँ सरापिरहेको छ तपाईँलाई, तपाईँ आफ्नो परिवारसँग सँगै खाना खाँदै गर्दाखेरि आफ्नो परिवारले पनि तपाईँलाई त्यो खालको काम गर्दै गर्दाखेरि कस्तो रूपले हेर्छ होइन, त्यसरी सम्झ्यौँ हामीले। र तपाईँ चाहिँ जति पनि हजुरको युट्युब मार्फत हेरिराख्नुहुन्छ सबैलाई म के आह्वान गर्छु भनेदेखि म त्यतिकै तपाईँ चाहिँ हर्कवादमा लागेको होइन, हर्क साम्पाङ रिभोल्युसन नेपाल टिममा म त्यतिकै लागेको होइन। 3 वर्ष भयो म पनि कुनै दलको थिएँ होला हिजो होइन, थिएँ म सिधै क्रियाशील हो, मेरो बुढी र म क्रियाशीलै हो।
अह अह नेपाली काङ्ग्रेस।
तर तपाईँ चाहिँ पार्टीले राम्रो काम नगरेपछि भोलि गएर तपाईँ चाहिँ हामीले मान्छे भएर जन्मेर आइसकेपछि केही गरेर गयौँ है भन्ने नै हुँदैन भनेदेखि किन त्यहाँ बसिराख्ने होइन
धरानको हरेक विकास निर्माणको क्षेत्रमा पछिल्लो समयमा तपाईँलाई कुन रूपमा देख्न सकिन्छ ज्ञानु सर?
भन्नाले सर?
जस्तै अब आगामी आउने दिनहरूमा जति जति अहिले गर्नुभयो यतिका कामहरू, अब आगामी आउने दिनहरूमा यो अभियान निरन्तर तपाईँको रहनेछ या?
हजुर हजुर, म तपाईँको जबसम्म राम्रो काम हुन्छ हाम्रो धरानमा होइन, जसले पनि गर्नुहुन्छ, दल होस् पार्टी होस् या तपाईँ चाहिँ कुनै संस्था समुदाय को जसले पनि काम राम्रो गर्नुहुन्छ भनेदेखि भेटेको बेला म यसरी नै म सक्दो मैले सक्ने चाहिँ म धरानको लागि मात्रै नभएर नेपालकै लागि पनि म योगदान दिन सक्ने मान्छे र म दिइ नै राख्छु म।
हजुर हजुर। तपाईँलाई हजुर, अब तपाईँलाई सारा नागरिकले चिने, सारा नागरिकले तपाईँको कामको सम्मान गरेका छन्। तर स्थानीय सरकार या भनौँ यो देशको सरकारले कुनै दिन तपाईँलाई सम्मान दिन सक्ने सम्भावना पनि म त देख्छु।
हजुर हजुर,
यस विषयमा के भन्नुहुन्छ?
होइन मलाई सम्मान चाहिँदैन होइन।
यो त सम्मानित काम हो नि त।
हजुर होइन, मलाई एउटा सम्मान चाहिँदैन। जस्तो कि अब देश विदेशबाट र हाम्रै भनौँ न गृह नगरदेखि लिएर नेपाली भाषीहरू नेपालभरिमा छरेर जसले मलाई एउटा न्यानो माया र एउटा ऊर्जा दिनुभएको छ, कमेन्टदेखि नैतिक सपोर्टदेखि लिएर तपाईँ चाहिँ हर कुरोमा तपाईँहरूले दिनु, त्यही नै ठुलो कुरो मेरो लागि।
आफूले गरेको पारिश्रमिकको या भनौँ परिश्रमको एक रुपियाँ पनि पारिश्रमिक नलिकन घर फर्किँदा या भनौँ अब दिनभरि काम गर्नुभयो, राति घर फर्किनुहुन्छ या योजना सम्पन्न भए पश्चात पनि तपाईँहरूलाई विभिन्न ठाउँदेखि माया गरेर पठाउनु भएको, ला खानुहोस् है, पानी पिउनुहोस् है भनेर पठाउनु भएको आर्थिक बाहेक योजनाको एक रुपियाँ पैसा नि गोजीमा नराखिकन समाजसेवा गर्दा कस्तो अनुभव हुने रहेछ?
हजुर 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 एकदमै। म चाहिँ मैले पटक पटक नै भनिरहेको छु होइन, हिजोदेखि नै एउटा समाजलाई चाहिँ माया गर्ने अथवा गाउँघरमै पनि तपाईँ चाहिँ कोही दाजैहरू अथवा बाबैहरू, दाजै भनेको दाइ, बाबै भनेको काका होइन, हाम्रो चाम्लिङ भाषामा दाजै दाई काकाहरू पनि तपाईँ चाहिँ कोही यसो नबोल्ने अथवा कोही त्यस्तो खालको छिमेकमा त्यस्तो परेको छ भनेदेखि सबैलाई मिलाउने काम म गर्थेँ कि।
हजुर हजुर हजुर।
यदि पिकनिकको टाइम पनि छैन भनेदेखि होइन, वनभोज त तपाईँ चाहिँ मङ्सिरमा हुन्छ नि त, तर त्यो समय छैन भने पनि म छुट्टीमा जाँदाखेरि रमाइलो भोज राख्थेँ अनि सबैलाई मिलाउँथेँ कि।
अँ हजुर। अँ
त्यस्तो खालको म व्यक्ति र खुसी लाग्थ्यो कि मलाई कि एउटा तपाईँ चाहिँ समाजलाई एकबद्धता मिलाउनु अनि एकजना मान्छेको काम राम्रो गरिदियो भनेदेखि मलाई एक हप्तासम्म खुसी लाग्छ कि।
अँ
अनि त्यो भएकोले गर्दा अहिले पनि मैले धेरै कामहरू अब गरेको छु होइन। धरान 11मा पनि तपाईँको ड्रेन एजिङमा मैले तपाईँ चाहिँ मिस्किटी भर्ने काम एकदमै चुनौतीपूर्वक तपाईँ चाहिँ मिस्किटी लाउनु पर्नेहरू पनि तपाईँको एक मान्छे मिस्किटी लाउनु पर्नेहरूमा पनि मैले हाम्रो नगर पिता जो श्रम महागुरु हुन्छ उहाँलाई सोधिकन उहाँले नै जोड्नु भएको टिप्परबाट मैले त्यो कामहरू गरिदिएको छु होइन।
अँ
धरान 15मा पनि गरिदिएको छु मैले, कमसेकम 206 मिटरसम्म तपाईँको ड्रेन एजिङ बनेको, मिस्किटी नभएको मिस्किटी पुरा झारेर रोलर लगाइदिएर मैले त्यो पनि काम गरेको छु। अनि धेरै ठाउँमा मैले त्यस्तोहरू काम गरेँ, तर खुसी लाग्छ क्या त्यसरी अरूको काम गरेर चाहिँ तपाईँको जनता खुसी अथवा मेरो साथीभाइ खुसी, भनौँ न नेपाली जनताहरू खुसी हुँदा चाहिँ एकदमै मलाई खुसी लाग्छ कि। अहिले पनि तपाईँ चाहिँ यो काम अब सकिन लाग्यो, कामको तपाईँको फिनिसिङ आउँदै गर्दाखेरि यति खुसी लाग्छ कि तपाईँ चाहिँ हामी।
हजुर। ए पारिश्रमिक बेगारको काम गर्दाखेरि चाहिँ आफूले बनाएको निर्माण गरेको संरचनाको अझै धेरै माया लाग्ने हो?
हजुर एकदम एकदम एकदम। किनभने अब तपाईँ चाहिँ हामीले त अब मैले अघि पनि भन्दै थिएँ होइन, सायद तपाईँको पनि भन्नु होला, यो काम चाहिँ एकदम हार्डवर्क हो के, श्रमदान मध्येको हार्डवर्क यो हो।
हजुर हजुर।
अब तपाईँ चाहिँ पाइप पो तपाईँ चाहिँ आज सकिएन ती छोडिजाउँ भन्दाखेरि मिल्छ होइन, अब तपाईँ चाहिँ ग्याबिङ जाली पो आधी भर्दा भर्दै ती छोडिजाउँ मिल्छ होइन।
अँ मिल्छ,
तर यो त सामान बनाइसकेपछि तपाईँको माल बनाइसकेपछि त रातको 10 बजोस् कि 12 बजोस् कि त सक्नै पऱ्यो के।
सक्नु पर्यो।
हिजो तपाईँ चाहिँ यो 6:30 बजी, ए अस्ति 6:30 बजे तपाईँको झनै यतिखेर अँध्यारो अलिक अँध्यारै भइसकेको थियो, त्यसरी सकेर जानुपर्छ के।
हजुर। अन्तिममा हजुर हजुर।
अनि त्यो भएर गर्दाखेरि एउटा हामीले बेलुकाको पारिश्रमिकको तपाईँ चाहिँ फल नपाउँदै गर्दाखेरि पनि काम गर्दै जाँदाखेरि तपाईँ चाहिँ भनौँ न विरोधीहरूले हामीलाई धेरै कुरोहरू भन्नुहुन्छ, उहाँहरूको जस्तै हाम्रो एउटा क्लोज भनौँ न कन्जस्टेड सोच विचार गर्ने भए त उहिले छोडिसक्थ्यौँ हामी श्रमदाताले।
यो तपाईँहरूलाई नि कतिपयले चाहिँ काम या भनौँ श्रमदान गर्नुहुन्छ तर यत्तिकै त गर्दैनन् होला भनेर शङ्का पनि गर्छन् नि, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर होइन, त्यो उहाँहरूको एउटा मैले अहिले भन्दै थिएँ नि त, त्यो एउटा कन्जस्टेड सोच विचार हो के, एकदम क्लोज भनौँ सानो सोच विचार भन्छ त्यसलाई।
हजुर हजुर हजुर।
त्यस्तो सानो सोच विचार कहिले पनि नगर्नु होला, किनकि हाम्रो त्यसै त हाम्रो नगरमा के कति छ र बजेट होइन, कति छ र तपाईँको हाम्रो ट्याक्स उठ्ने होइन, हाम्रो त काठमाडौँ महानगरपालिका जस्तो त होइन हाम्रो त होइन, धरान त यत्रो यत्रो नगरको तपाईँ चाहिँ बजेट हुन्छ होइन, त्यो बजेट तपाईँ चाहिँ कति चाहिँ कतिजनाले दिने, 1 करोड तपाईँको चाहिँ 85 लाख त तपाईँ चाहिँ मेयर साहबले त सबै दल पार्टी कसैलाई नभनिकन तपाईँ चाहिँ उहाँको मेयर भिजन कोष त दिइसक्नु भएको थियो।
त्यहाँ हजुर हजुर। अँ हजुर हजुर हजुर। अँ
म लास्टमा पुग्दाखेरि तपाईँ चाहिँ श्रम संस्कृति पार्क यही पार्कको तपाईँ चाहिँ बजेटबाट चाहिँ मैले तपाईँ चाहिँ ड्रेनेजिङ बनाउनु पऱ्यो दिल्ली नेमाङ पथको भनेपछि तपाईँ चाहिँ उहाँको मन कति ठुलो छ होइन, सबैलाई बाँडिहाल्नुहुन्छ होइन, मतलब विकासको लागि।
अँ
अनि कति चाहिँ बजेट छ र तपाईँ चाहिँ हामीले चाहिँ यत्रो श्रमदातालाई चाहिँ तपाईँको पारिश्रमिक दिनुहुन्छ त होइन। जसले भन्नुहुन्छ नि, जसले त्यो सोच्नुहुन्छ नि, त्यो तपाईँहरू जस्तो तपाईँ चाहिँ पार्टीले तपाईँ चाहिँ दिनमा एक बोतल बियर होइन, अनि तपाईँको एक प्लेट सेकुवा, अनि तपाईँ चाहिँ पेट्रोल हाल्ने पैसा तपाईँ चाहिँ हिजोको दिनमा दिएको मैले पनि देखाएको हो।
यो अलिकति हजुर।
त्यस्तो खालको होइन के हाम्रो यो तपाईँ चाहिँ अभियान के।
अन्तिममा नि ज्ञानु सर, हाम्रो नेपाली समाज अलिकति अहङ्कारी जस्तो या अरूले गरेको राम्रो कामको प्रशंसा गर्न नसक्ने समाज भएको हो।
हजुर
तपाईँको अनुभवमा धेरै देश विदेश घुम्नु भएको छ।
त्यही भएर त तपाईँ चाहिँ यो नेपाल देश भनेको त्यही भएर पछाडि परेको हो। राम्रो कामलाई हामीले राम्रो कामलाई प्रशंसा गर्नु नसक्ने होइन, राम्रो काम गर्दैछ भने त्यसको खुट्टा तान्नु खोज्ने होइन।
तान्ने।
तर त्यो सोचको हामी जो हाम्रो श्रम महागुरु हुनुहुन्छ, नगर पिता श्रम महागुरु जो हर्कराज साम्बाज्यू, उहाँले त्यो खालको सिकाउनुहुन्न क्या कहिले पनि के, उहाँको टिचिङ त्यो खालको छैन के।
छैन।
सानो सोच कहिले नगर्ने, ठुलो सोच विचार गर्ने भन्नेले भन्नुहोस् न त होइन।
गर्ने। अह।
उहाँको दिमागै त्यति हो त, त्यो चाहिँ म भन्छु उहाँको दिमागै त्यति हो, त्योभन्दा सोच्ने शक्ति नै छैन। जस्तो कि एउटा केन्द्रमा पुगिसकेको तपाईँ चाहिँ यो देशभरिले तपाईँ चिनिसकेको मन्त्रीज्यूहरूले त तपाईँ चाहिँ भनौँ न अब नामै भन्यो भने त केस लाग्छ अरे, भोगटे भनेको चाहिँ त्यो तपाईँ चाहिँ मङ्सिरमा के अरे पाक्छ, यत्रो भोगटे हुन्छ कि भोगटे जस्तोहरूले तपाईँ चाहिँ के भन्छ भनेदेखि खसीको मासु अरे होइन।
अह।
अनि तपाईँको बेलुका भइसकेपछि लिफाफामा 1000 रुपियाँ पैसा अरे।
अह।
ए भगवान्, ज्ञानु चामलिङ हो, 17 साल इन्डियामा नोकरी गरेर तपाईँ चाहिँ पेन्सन पकाएर तपाईँ चाहिँ 2.5 वर्ष तपाईँ 5.5 वर्ष 6 वर्ष तपाईँ चाहिँ दुबईमा तपाईँ चाहिँ युएस नेभीमा तपाईँ चाहिँ नोकरी गरेर आएको मान्छेले एउटा लिफाफामा तपाईँ चाहिँ 1000 रुपियाँमा म काम गर्छु यहाँ, बरु क्यारम बोर्ड खेल्न जान्छु नि हौ, बरु चोकमा के अरे केही समुदायहरू मभन्दा अलिक अनभिज्ञ होला उहाँलाई सिकाउँदै बस्छु नि हौ होइन। यो के गर्न आउँछु म 1000 रुपियाँमा तपाईँ चाहिँ बेलुकासम्म काम गर्न आउँछु?
तपाईँको केसमा अलिकति तपाईँलाई नचिनेर पनि होला, सरसर्ती हामीले हेरिरहनु हुँदा तपाईँलाई त आर्थिक रूपमा त त्यति धेरै अभाव छैन नि त।
होइन, मलाई तपाईँ चाहिँ हजुर कसैलाई मैले मागी खानु पर्दैन होइन, कसैले मलाई दिनु पर्दैन।
तपाईँ त देश बनाउन हिँड्नुभएको मान्छे हो। अँ।
र मैले तपाईँ चाहिँ मेरो परिवारको लागि एक झुप्रो लाउनु र एउटा सानो छाना पानी नचुन्ने होइन, बस्दाखेरि तपाईँ चाहिँ एउटा सानो ओढ्ने टालो त तपाईँ चाहिँ मैले जोडिनु सकेको छु नि त होइन।
अँ। हजुर हजुर।
तर म मात्रै नभएर तपाईँ सबै श्रमदाताहरू तपाईँ चाहिँ केही पाउँछु भनेर आएको होइन नि त होइन।
हजुर हजुर। हजुर।
एउटा देशमा तपाईँ चाहिँ राम्रो काम गर्नु भएको छ हाम्रो जो नगर पिता श्रम महागुरुले, उहाँले चाहिँ तपाईँ चाहिँ एउटा माध्यम बनाएर आउनुभएको छ, उहाँलाई हामीले एकदमै हेल्प गर्नुपर्छ, सघाउनुपर्छ, नत्र भने यो देश बन्दैन भनेर चाहिँ बुझेर चाहिँ आउनुभएको हो नि त होइन।
हजुर।
यदि तपाईँ चाहिँ हिजोको दिनमा तपाईँहरू जस्तोले अहिले जुन आरोप लाउनु हुँदैछ त्यो आरोप लाउनु हुनेहरूले चाहिँ विकास गरेको भएदेखि हर्कबादै जन्मिँदैन थियो नि होइन र?
हो हो, त्यो देखिन्छ।
हर्कबाद जन्मिनुको कारणै तपाईँहरूको कारणले हो नि त।
त्यो तपाईँको एकदम एनालाइसिस राम्रो छ ज्ञानु सर।
हजुर
यो देशको राजनीतिक दल विशेष गरेर दलका शीर्ष नेताहरूले राम्रो काम गरिदिएको भए आज हर्क बालेन या गोपी हमाल लगायत अन्य अभियन्ताहरूले या भनौँ अभियन्ताहरूको नाम यो देशमा शीर्ष स्थानमा आउने थिएन।
हजुर
पार्टी सुध्रिनु पर्यो र पार्टी सचिनु पर्यो भन्ने तपाईँको सन्देश पनि हो।
एकदम
र जाँदा जाँदै ज्ञानु सर, अब थुप्रै कुरा यहाँको जानकारी पनि गराइदिनु भएको छ, विशेष गरेर यो जानकारी गराउँदा गराउँदै आम महानुभावहरूलाई केही विचार पनि राखिदिनु भएको छ। सम्पूर्ण नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूलाई श्रम संस्कृति पार्कको यो जुन तपाईँले पुल संरक्षण को निम्ति काम गर्दै हुनुहुन्छ त्यसैमाथि उभिएर सन्देश छोडिदिनुहोस् न।
हजुर। उहाँहरूलाई म के भन्न चाहन्छु भने त सर्वप्रथम त म सम्पूर्णलाई म लगायत जति पनि हाम्रो श्रमदाता र हाम्रो श्रम महागुरुको then छ, श्रम महागुरुले तपाईँ चाहिँ यो श्रमलाई नजन्माउनु भएको भएदेखि आज तपाईँहरूसँग पनि हाम्रो चिनजान हुँदैन थियो होइन।
हजुर। अँ।
र यहाँ जति पनि श्रमदाताहरू थियो एक भएर हामी काम गर्नु पाइँदैन थियो। त्यो भएकोले गर्दाखेरि उहाँलाई नै जान्छ प्लस पोइन्ट पहिलो चाहिँ होइन। र हर्क साम्पाङ our revolution Nepal टिममा सबै नै सम्मिलित हुनुपर्छ होइन। यो देश बनाउनु छ भनेदेखि हर्क साम्पाङ our revolution Nepal टिममा सम्मिलित हुनुपर्छ। र एउटा पोजिटिभ थिङ्सले तपाईँहरू सबै देश विदेशमा रहनु भएकोले तपाईँ चाहिँ हर्क साम्पाङ our revolution Nepal टिमलाई तपाईँ समर्थन गर्नुहोला, साथ दिनुहोला। र जसले पनि तपाईँ चाहिँ हाम्रो काम देखेर एउटा ठुलो मन गरेर चाहिँ आफ्नो सेलेरी कटाएर आफ्नो परिवारलाई तपाईँको चाहिँ कम पठाएर हामीलाई खाजा खर्च अथवा पानी खर्च खाना खर्च पठाउनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। म लगायत श्रम महागुरु जति पनि श्रमदाताहरू होइन हाम्रो समितिको तर्फबाट। र फेरि पनि म लास्टमा के भन्न चाहन्छु भनेदेखि जस्तो कि अब हर्क बालेन गोपी हमाल किन जन्मिनु भयो त होइन, त्यो हामीले बुझ्नुपर्छ।
हजुर हजुर। हजुर हजुर।
बालेनजीलाई अब कतिले भन्छ ए महानगरपालिका हो काठमाडौँ, त्यसै पनि पैसा हुन्छ, त्यो त विकास गरिहाल्छ नि।
अँ।
हिजोको दिनमा चाहिँ के अरे पैसा थिएन र त्योभन्दा पहिलाको पूर्व मेयरहरूसँग पैसा थिएन र के गर्नुभयो त? गर्ने भिजन र तपाईँ चाहिँ आँट र तपाईँ चाहिँ एउटा ठुलो फराकिलो सोच हुनु पऱ्यो कि, अनि मात्रै विकास हुन्छ कि। अहिले जस्तो कि काठमाडौँमा कसरी विकास गर्नुभएको छ, कसरी नेपाली भाषीहरू सबैले चिन्नुहुन्छ, गोपी हमालजीलाई, बालेनजीलाई, हाम्रो हर्क साम्पाङज्यूलाई होइन।
हजुर हजुर हजुर। हजुर। हजुर।
त्यसरी चाहिँ तपाईँहरूले तपाईँ चाहिँ एउटा ठाउँ पाउनु भनेदेखि गर्नुहोस् के। र जति पनि जनप्रतिनिधि हुनुहुन्छ धरानको पनि नभएर तपाईँ नेपालैभरि तपाईँ चाहिँ राम्रो काम गर्नुहोस् के, तपाईँहरूले पनि के, तपाईँहरूको साथमा हामी आउँछौँ के होइन, राम्रो काम चाहिँ गर्नुहोस्। र मैले जति पनि बोलेँ होइन, तपाईँहरूलाई चित्त बुझेन भनेदेखि अझै तपाईँले गर्नुपर्ने काम यो हो होइन, तपाईँले यो बोल्नुपर्ने कुरो यो हो होइन, राम्रोसँग पोजिटिभ थिङ्सले तपाईँ सुझाव दिनु होला, हामी कति सुधार्दै जान्छौँ होइन। त्यति मात्रै नभएर तपाईँ चाहिँ होइन तपाईँ हामी एक भएर नेपाललाई चाहिँ फेरि पनि हिजोको दिनमा तपाईँ जाने बहादुरी भनेर हामीलाई ओल्डले चिन्थ्यो नि होइन।
अह, अह।
मैले भने नि त इन्डियामा तपाईँ जाने मेरो ज्ञानु चामलिङ हो, तर मलाई चाहिँ के भन्थ्यो भनेदेखि बहादुर भनेर भन्थ्यो कि मलाई के।
अह, अह।
तर बहादुर चाहिँ किन भने त भने हाम्रो पुर्खाले नाम राखेको नि त हिजो बहादुर देखाएर चाहिँ तपाईँ जाने अङ्ग्रेजसँग लडेर चाहिँ तपाईँ बहादुर देखाएकोले सर बहादुर भन्थ्यो कि।
हजुर। हजुर।
त्यसरी नै फेरि हामीले तपाईँ चाहिँ नेपालीलाई छुट्टै पहिचान चिनाउँ कि। अब श्रमदानबाट त हामीले चिनाइसकेको छौँ त, तर धरानले मात्रै चिनाएर भएन कि, अल तपाईँको चाहिँ 753वटा नगरले नै तपाईँको चाहिँ चिनाउनु पऱ्यो कि, र माननीयज्यूहरू मन्त्रीज्यूहरूले पनि चिनाउनु पऱ्यो कि।
हजुर, हजुर। हजुर। उहुँ।
र जति पनि हाम्रो समर्थकहरू हुनुहुन्छ र समर्थक पनि हुनुहुन्न, तपाईँहरू फेरि पनि हर्क साम्पाङ रिभोल्युसन नेपाल टिममा सम्मिलित हुनलाई यो देश बनाउनु सिर्फ एउटा मात्रै भूमिपुत्र मैले देखाएको छु श्रमबाट चाहिँ।
अह।
किनभने अहिलेसम्म हाम्रो गोपी हमालज्यू बालेनज्यूहरू त अब ग्राउन्डमा चाहिँ अलिकति धुस्रे फुस्रे चाहिँ हुनुभएको छैन, तर पनि उहाँहरूको भिजन चाहिँ तपाईँ चाहिँ कन्सेप्ट चाहिँ एकदम राम्रो छ, उहाँहरूले पनि त्यसरी नै काम गर्दै जानु होला।
अह, अह। अह। हजुर।
र मैले फेरि पनि भने हर्क साम्पाङ रिभोल्युसन नेपाल टिमलाई चाहिँ तपाईँ चाहिँ सशक्त अगाडि बढाउँ, यो देश चाँडै विकास हुन्छ। हामीले आशावादी बन्नु पर्दैन, आफैले गर्नुपर्छ। म आशावादी बन्नु पर्छ 25 वर्षसम्म त कमसेकम त्यो दिल्ली नेमाक पथ होइन, 25 वर्ष पनि त्यो विकास हुँदैन थियो।
उहुँ। हजुर, हजुर।
किनभने मैले चाहिँ तपाईँ चाहिँ त्यो श्रमबाट चाहिँ गर्नुपर्छ भनेर म जोसिएर त्यहाँ तपाईँ सबैलाई मैले तपाईँको नजोसाएको भएदेखि 25 वर्ष इन्तजार गर्नु, त्यसरी इन्तजार गर्नु पर्दैन।
उहुँ।
हामीले 25 वर्ष 10 वर्ष हामीले इन्तजार गर्नु पर्दैन, हामी लागिहालौँ होइन। लागिहालेपछि तपाईँ चाहिँ काम समापन पनि हुन्छ होइन। त्यो भएकोले गर्दा सम्पूर्ण जसले हजुरको युट्युबबाट हेर्नुहुन्छ फेरि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन।
उहुँ, उहुँ। हजुर।
पोजिटिभ थिङ्स दिनु होला, तपाईँहरूको पनि सुझाव सल्लाह दिनु होला, हामी त्यसलाई सदुपयोग गरेर अगाडि बढ्नेछौँ। धन्यवाद।
हस्, धन्यवाद हजुर, समय र संवादका निम्ति धन्यवाद, धन्यवाद।
हस्।